स्वादै मिठो भन्छन् सब बर्गर पिज्जैको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको।
यसलाई एकदम मिठो खिर बनाउन आउँछ। अनि
मात्रै
खिरको कुरा भइरहेको छ यहाँ, मासु माछाको कुरा भएको छैन के। 3,50,000 माथि नै गएको छ।
3,50,000 रे के भनेको, 4 लाख ओभर भइसक्यो डार्लिङ।
अनि 3,50,000 माथि भनेको
भिडियो मात्रै, भिडियो मात्रै।
माथि भनेपछि
भिडियो मात्रको कुरा गरिरहेको छु मैले।
अनि म त बहानै गरेको त मात्रै नाच म सक्दिनँ, मलाई गाह्रो भइसक्यो भनेर।
सक्दिनँ भने उसलाई पुरा जुस सुस ल्याएर खुवाउनु पऱ्यो क्या, सुटिङ रोकेर त्यस्तो भएको थियो होइन। ए बहिनी हामी त धेरै टेक खान्छौँ, तिमीहरू नरिसाउ।
हम्बल वेमा होइन, अन्त
अनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, यति मिठोसँग प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि प्रश्न त के सोधिछु र भन्छ, भर्खर सुरु गरेको त्यही।
सुरुमै उहाँले स्वागत गर्नु।
मेरो जमानामा लभ परेको थियो एउटा केटा साथी, त्यसैलाई
जमाना
लागि नै हो कि यो गीत खास
यस्तो चित्त बुझ्दो कुरा गऱ्यो भनेको छ कि उसले।
त्यत्तिकै मेरो मनमा के जस्तो छैन। मैले
मिडियामा काम गर्ने भन्ने बित्तिकै त्यो कस्तो भने
भ्यालुलेस
पहिला
चामै देखिन्न क्या।
काम भन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच घुमेर, हे घन्काइदेऊ मादलु नाच घुमेर।
Sabasta Entertainment. Let's talk.
आज सबस्ता एन्टरटेनमेन्टमा दुईजना एकदमै राम्री मिडिया पर्सनालिटी भनेर चिनाउँछु म उहाँहरूलाई। दुईजना हुनुहुन्छ, मञ्जुजी अनि अनुषाजी। दुईजनालाई स्वागत छ कार्यक्रममा।
Thank you darling.
ओहो, म त यहाँहरूको अगाडि बोल्नलाई नै अलिकति फम्बल गर्छु कि प्रोग्राम नै अगाडि बढाउन सक्दैन कि भन्ने जस्तो लागिरहेको छ, किनभने 101 प्रोग्राम चलाइसकेको र अनुभव भइसकेको दुईजना हुनुहुन्छ होइन।
धेरै धेरै धन्यवाद। त्यसो भए यसो गरौँ न त, हामी प्रश्न सोधौँ।
त्यसो भए त म यहाँबाट छुमन्तर भयो भने चाहिँ प्रश्न सोध्न थालेपछि झन् होइन,
किन एन्सर दिन आउँदैन सन्ध्यालाई?
प्रश्न सोध्न कति सजिलो हुन्छ भन्नु न, आजतिर गाह्रो हुन्छ होइन। सो तपाईँहरू आज स्पटलाइटमा हुनुहुन्छ, तपाईँ तै पनि तयार हुनुहुन्छ होइन त? मैले जे प्रश्न सोधेँ भने पनि
जे प्रश्न मतलब हुन्छ, हामी जवाफ दिन सक्ने जति दिन्छौँ।
जे प्रश्न चाहिँ सोध्न पाइँदैन, केसम्म सोद्धा हुन्छ।
ओके, अब त्यसको मापदण्ड उहाँहरूको डिक्सनरीभित्र छिर्नुपर्छ जे केसम्म पुग्नलाई।
आइजेके
त्योभन्दा अगाडि दुईवटा गीत तपाईँहरूले सँगसँगै गर्नुभएको छ होइन, अनि दुईवटा गीत हरेक तिजमा तिजकै छेको पारेर दर्शकहरूको लागि भनेर लिएर आउनु भएको छ होइन।
हो।
म यहाँबाट कुरा सुरु गर्छु। मञ्जुजी, कसरी यो सबै तपाईँहरू दुईजनाको चाहिँ टिम मिलिरहेछ ब्याक टु ब्याक दर्शकहरूको लागि तिजकै छेकोमा गीत रिलिज गराउनु?
यो वास्तवमा उसको मेरो एउटा फ्रेन्डसिप पनि छ होइन, ऊ मेरो एकदम मिल्ने साथी पनि हो। र तिज विशेषतः साथीभाइ, दिदीबहिनी, आमा भाउजूसँग, एउटा सङ्गिनीहरूसँग रमाइलो गर्ने पर्वको हिसाबले पनि हामी यसै बस्दाखेरि कुनै न कुनै तिजमा किन त हामी दुवैजना गरौँ न त, त्यो हिसाबले चाहिँ दिदीबहिनीको सहकार्य जस्तै साथीको सहकार्य मात्रै हो। पोहोर सालदेखि ऊ इन्ट्रेस्टेड त एकदमै, उसले चाहिँ मेरा गीतहरू बजाउनेदेखि गाउनेदेखि लिएर सपोर्ट त एकदम गर्थ्यो, तर स्क्रिनमा चाहिँ पोहोर सालदेखि नै हामी सँगै गर्न थालेका छौँ। एकदमै राम्रो रेस्पोन्स छ। ऊ अब आफ्नै एउटा प्रोफाइल पनि छ मिडिया पर्सनालिटीको हिसाबले पनि, त्यो हिसाबले गर्दा पनि उसको फलोवर्स, उसले गर्ने सपोर्ट एकदमै अमूल्य छ। म सधैँ आभारी पनि छु, साथी भए पनि एक हिसाबले मैले जुन सपोर्ट पाएको छु खुसी पनि छु।
धेरै धेरै धन्यवाद। अनि म भन्छु है, अब उसको मेरो
तपाईँको टर्न, अफकोर्स। मैले उहाँलाई सोध्नै पर्दैन, मिडिया पर्सनालिटी भनेपछि त्यो सजिलो भयो कि एउटा क्वेसन आयो पाले पाले आफै बोलिदिनुहुन्छ।
जसरी मन्जुले हुन्छ नि मलाई एकदम आभार प्रकट गरेको छ, म चाहिँ के भन्न चाहन्छु भने म मन्जुप्रति धेरै आभारी छु, किनभने मन्जुका गीतहरू मैले साथी भनेर मात्र भनेको होइन होइन, उसले आफूले तिजमा निकाल्ने उसको आफ्नो सोलो एल्बमहरूको कुरा गर्नुपर्दा चाहिँ प्रत्येक गीतहरू चाहिँ मौलिक गीतहरू छन् र विशेष गरी दिदीबहिनी आमालाई चाहिँ समेटिएको गीत छ होइन, माइतीलाई समेटिएको गीत छ। र साँच्चीकै भन्ने हो भने होइन, मलाई चाहिँ उसका ती साथी भएर होइन उसको गीतले पनि प्रभावित पार्छ।
अझै छ
र योभन्दा अगाडिको तिजको गीतमा चाहिँ यस्तै दिदीबहिनीसँगै मिलेर नाचौँ, माइतीको आँगन आमा सम्झिने भएको भएर उसले चाहिँ मलाई ठ्याक्क सुनाएको थियो। सुनाउँदाखेरि यसले त्यति बेला भनेको थिएन, सरी है, यसले त्यति बेला भनेको थिएन कि हामी सँगै गर्ने भनेर होइन। अनि मैले चाहिँ गीत सुन्ने बित्तिकै यो गीतमा चाहिँ यो र म गर्न पाएँ हुन्थ्यो, भित्रभित्र थियो होइन, तर मैले मुख फोरेर यसलाई भनिनँ।
भित्रभित्र चाहिँ थियो लोभ।
अनि पछि यसले चाहिँ त्यो सुनाइ कस्तो लाग्यो भने मलाई पठाएँ, मैले एकदम राम्रो लाग्यो गीत, एकदम राम्रो छ, टिपिकल छ भनेर भने। अनि पछि त्यति बेला केही भनिनँ। अनि पछि गीत रेडी भइसकेपछि एक हप्तापछि चाहिँ ओइ तर म गरौँ यसपालि भनेर फ्याट्ट भने।
हो वा, लड्डु फुट्यो मनमा।
म त के अरे के हुन्छ नि के ढुङ्गा खोज्न के अरे देउता खोज्न ढुङ्गा खोज्न गएको देउता मिल्यो भने जस्तो मलाई त भन्नै परेन, उसले नै भन्यो भनेर
देउता मिल्यो, ढुङ्गा खोज्दा देउता।
भनेपछि कस्तो लकी हुनुहुँदो रहेछ।
अनि गऱ्यौँ होइन। अनि त्यो गरेपछि धेरैले मन पराउनु भयो।
म साथी भएर एउटा साथीको फिलिङ्स बुझ्नु परेन त,
वा, हार्ट टु
बुझ्यौ बुझ्यौ त्यसमा।
मलाई थाहा थियो हार्ट टु हार्ट कनेक्सन के,
हार्ट कनेक्सन रहेछ होइन, यसरी बोल्दै नपर्ने
अनि
अनि फ्रेन्ड्स फरेभर त्यही भएर कि, किनभने उसलाई चाहिँ एकदमै डान्सप्रति पनि रुचि हो, ऊ पहिल्यैदेखि चाहिँ केही म्युजिक भिडियोहरू पनि गरेको छ, ऊ व्यस्तताको कारणले गर्दा पनि त्यति फ्ल्यास हुन सकेन, त्यो आफ्नो ठाउँमा छ।
है। अनि या एक्ज्याक्टली
त्यसले गर्दा उसको रहर पनि हो कि त्यो मनको इच्छा हो, मैले त्यो बुझेको मात्रै हो, त्यो नभन्दै उसले राम्रो पनि गरेको छ।
कस्तो मजाको। अब अगस्त मन्थ भन्ने बित्तिकै हामीलाई फ्रेन्डसिप यो टाइम हुन्छ नि, अगस्तको महिना फ्रेन्डसिपको लागि पनि एकदम धेरै परिचित छ होइन। यहाँहरूको फ्रेन्डसिप चाहिँ कहाँबाट सुरु भयो? तपाईँहरू फर्स्ट भेट कहाँ भेट्नु भएको थियो एकैचोटि भन्नुहोस्। फर्स्ट भेट एकैचोटि।
तिजबाट, तिजैबाट।
ए तिजबाट? ए
You know तिजबाट यस्तो स्विट मुमेन्ट हो कि खिरबाट प्रभावित हो कि यो मैले पकाएको खिरबाट प्रभावित भएर फ्रेन्डसिपलाई अगाडि बढेको, अहिलेसम्म खिरभन्दा पनि मिठो एउटा
ए ओके।
अह।
सम्बन्ध छ।
भनेपछि गुलियोबाट सुरु गर्नु पर्दो रहेछ सम्बन्ध, यस्तो टिकाउ बलियो राम्रो हार्ट टु हार्ट कनेक्सन हुँदो रहेछ है।
सन्ध्या केही कुरा सिक्नुहोस् हामीबाट
मिठो,
तपाईँलाई खिर पकाउन आउँदो रहेछ, मलाई त खिर पकाउन आउँदैन, यस्तो कनेक्सन बनाउनै गाह्रो हुन्छ जस्तो लाग्यो।
यसलाई एकदम मिठो खिर बनाउन आउँछ। अनि
मात्रै।
ए ओके।
खिरको कुरा भइरहेको छ यहाँ, मासु माछाको कुरा भएको छैन कि।
तिज
ओके हजुर।
अनि त्यही भने खिर एकदम मिठो पकाउन आउँछ।
दर भनेपछि होइन,
अनि यसको र मेरो एकदम कुराकानी भएर भेट्ने दिनमा चाहिँ उसले मलाई खिर बोकेर आएको थियो कि, अनि हामी त्यो दिनमा भेटेर खिरबाटै हामीले स्टार्ट गरेका छौँ। उसले गीत गाउँछ, ऊ गायिका हो भनेर त मलाई थाहा थियो, तर पर्सनली यसरी भेटेर हुन्छ नि उसले गीत
कसलाई क्रेडिट जान्छ भेट जुराउनुमा चाहिँ?
भेट जुराउनुमा चाहिँ एकछिन है मैले सम्झिहालेँ, रमिला न्यौपानेलाई चाहिँ मैले के भनेको थिएँ भने मलाई नै क्रेडिट जान्छ भेट जुराउनुमा चाहिँ एकछिन।
ए ओके।
अनि त्यसपछि मैले के, रमिला न्यौपाने भन्ने गायिका हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको थियो गीत लिएर। अनि उहाँले चाहिँ मेरो साथी छ मन्जु पौडेल, उसको पनि तिजको गीत आएछ, तिम्रो नम्बर मागिरहेको थियो भने मैले दिन्न, मलाई पनि असाध्यै मनपर्छ गायिका, राम्री पनि छ, गीत पनि राम्रो राम्रो छ भनेर भनेको थिएँ। अनि उसलाई नम्बर दिएर अनि उसले मलाई फोन गरेर अनि हामी दुईजना भेटेका थियौँ फर्स्टमा गीत।
म चाहिँ एल्बमै पुऱ्याउन उसको च्यानलमा गएको थिएँ, अफिसमा गएको थिएँ त्यति बेला। त्यति बेला एउटा मिडिया पर्सनको
कति वर्ष अगाडिको कुरा यो?
6 वर्ष अगाडि, 7-8 वर्ष भयो।
7 वर्ष भयो।
7 वर्ष पुरानो
गानो सरे
मेरो
यहाँहरूको।
सरला।
भर्खरै पहिलो गीतै थियो त्यो तिजको गीत। अब मलाई मिडिया सपोर्ट चाहिएको थियो, म चिन्थिनँ वास्तवमा उसलाई, त्यसरी मिडिया पर्सनली चिनेको थिएन। अब उकाली ओह्राली भनेपछि त लोकदोहोरीका तिजका गीतहरू त म्याक्सिमम् बज्ने ठाउँ पनि एकदम सपोर्ट गर्ने कार्यक्रम पनि हो।
त्यो बेलामा पाइनियर नै सो मान्नुपर्छ होइन, खासै त्यस्तो सोच नै थिएन।
हो, त्यही भएर मैले खोज्दै अब म नै गएको थिएँ र उसले पनि अब त्यसरी सम्झेको पनि रहेछ। त्यसले गर्दा जुन राम्रो रेस्पोन्स दियो त्यसैले नै फ्रेन्डसिप अगाडि बढ्यो।
अब यहाँहरूको नाच्छु बोल गीतको कुरा गरौँ होइन, दुवैजना हुनुहुन्छ। अनि यो गीतको लागि सुटिङ कति टाइम लागेको थियो, कहाँ कहाँ सुटिङ गर्नुभएको थियो?
नाच्छु घुमेर, नाच्छु घुमेर हामीले बालाजुमा ल्याब छ नि, त्यहाँ सुटिङ गरेका थियौँ। बिहान लगभग 11 बजीदेखि सुटिङ स्टार्ट भएको है, बेलुकी
राति 9:30 भएको थियो,
भनेपछि एक दिनमै सघाउनु भयो फर्स्ट।
9:30 भएको थियो, सक्यो।
सकियो।
कति बजेट छुट्याउनु भएको थियो?
बजेटको त के कुरा गर्नु है।
नभनौ क्या हो। You know सन्ध्या, यो पालिको तिजको सबसे महँगो भिडियो भएको छ साँच्चै भन्ने भने।
हो एकदमै
तपाईँहरूकै करियरमा
सबै कुरा हेर्दा एक्सेसरिजदेखि लिएर एउटा राम्रो ड्रेसअप, अब स्पोर्ट अनि अडियोदेखि लिएर हो।
त्यही त, ड्रेस पनि टक्क मिलाएर लास्ट टाइममा पनि गर्नुभएको थियो होइन, पहिला गानामा पनि थियो।
तर लास्ट टाइम चाहिँ ठिकै ठिकै भएको थियो, योपालि चाहिँ म्याक्सिमम् भयो क्या, कम गर्दा गर्दै पनि बढ्यो।
खर्चको हिसाबले चाहिँ
तर केही छैन, हामी एकदम खुसी छौँ।
रेन्ज भन्नु मिल्छ हामी दर्शकलाई, हेक्का पाउनुहुन्छ नि 10 मिनटको गीत सुटिङ गर्नको लागि यति जति चाहिँ इन्भेस्टमेन्ट चाहिन्छ रहेछ भनेर।
किनभने
भनिदेऊ भनिदेऊ, खर्च गर्ने उनी नै हुन्।
ए के प्रड्युसर पनि हुनुहुन्छ?
उनी नै हुन्, त्यही भएर।
होइन त्योभन्दा पनि अब यस्तो छ, तिमी भन्देऊ न।
तर 3,50,000 माथि नै गएको छ।
3,50,000 रे के भनेको, 4 लाख ओभर भइसक्यो डल्लै।
अनि 3,50,000 माथि भनेको
भिडियो मात्रै।
माथि भनेर जति
भिडियो मात्रको कुरा गरिरहेको छु मैले।
अनि मैले उसले ड्रेसअपदेखि लिएर अडियोको कुरै गरेन नि त फेरि।
मैले भिडियोको मात्र कुरा गरेको के, त्यो हुन्छ नि रेकर्डिङदेखि लिएर ड्रेसअपदेखि लिएर त्यसको छुट्टै नै छ, मैले भिडियोको मात्र कुरा गरेको।
ए ओके।
तर यसमा पनि मैले खर्च गर्नुको कारण शिव विकलले यसको डिरेक्सन गर्नुभएको छ, सौरभजीले क्यामेरामा हुनुहुन्छ, क्यामेरामा 3-4 जना साथीहरू हुनुहुन्थ्यो होइन। अलिकति क्वालिटी नै बनाउन त जति बेला पनि होइन त्यो काम चलाउ जस्तो भिडियो बनाएर हेर्दा पनि ब्लर टाइपको फाटेको त्यति मजा नआउने, यो सेक्टरलाई पनि अलिकति प्लस पोइन्ट होस् न, मान्छेले भन्ने गर्छ नि दोहोरीका भिडियोहरू होइन, तिजका भिडियोहरू काम चलाउ आउँछ भन्ने हिसाबले पनि यसलाई एउटा राम्रो गरेर प्लस पोइन्ट गरौँ न त, त्यो खालको क्रेडिट आओस् भन्ने हिसाबले गरेको। र अर्को प्लस पोइन्ट के छ भने म यो मानेमा खुसी छु कि यो गीतमा मेरो आफ्नै मलाई जन्मदिन मेरो आमा पनि नाच्नु भएको छ।
फर्स्ट सर्टमै हुनुहुन्छ हो?
फर्स्ट र सुरुवातै आमाबाट भएको छ।
हो सुरुवातमै आमाबाट।
सुरुवातमा एउटा स्टोरी भन्न खोजेको जस्तो लागिरहेछ गानाले है, अनि तपाईँहरू नाच्नुहुन्छ, मैले पनि हेरेको थिएँ म्युजिक भिडियो।
हो एकदमै, हजुर,
अनि यस्तो हुन्छ कि गानाहरू लोकगीत स्पेसली होइन, ल तिजको गीतहरू चाहिँ लामो हुन्छ, पहिला त हाम्रो 5 मिनटको थियो, अब ठ्याक्क डबल भएको छ होइन, यसको रिजन के हो?
हो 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 हो।
अहिले जस्तो लोकगीतहरू भन्दा पनि तिजको गीतको हकमा कुरा गर्नुपर्दा चाहिँ के भइरहेछ भने
होइन, यस्तो छ, म भन्छु लोकगीत भनेको लोकले मन पराएका गीतहरू हुन् होइन। अब लोकले मन पराएका गीतहरू लोकको विषयवस्तुलाई समेट्दाखेरि र त्यो विषयवस्तुलाई इन गर्दाखेरि त्यहाँ धेरै कुराहरू आउन जान्छ कि जति गरे पनि सकिँदैन।
समेट्दाखेरि
तपाईँलाई थाहा छ नि, लोकदोहोरी गीत त 3 दिन 3 रात गाए पनि सकिँदैन के।
7 दिन 7 रात अझ
त्यति लामो।
अनि त्यही भएर त्यो नेभर इन्ड के।
होइन।
त्यसले गर्दाखेरि अब यो लामो बन्दै जान्छ, केही राखौँ
तर अझै समुदायले भने जस्तो अहिले त झन् बरु कम भएको हो क्या, दोहोरी गीतहरू कम छोटो बनेको हो।
हो।
पहिला पहिला त झन् 22 मिनट 23 मिनट बन्थ्यो होइन, ए साइड बी साइड हुन्थ्यो।
ए साइड बी साइड हुन्थ्यो नि त त्यो एल्बममा।
र अहिले त झन् तिजको गीतको हकमा चाहिँ कुरा गर्नुपर्दा के हुन्छ भने त्यो छोटो गीत बनाउनुभन्दा अब जस्तो हाम्रै गीत पनि 9 मिनट 10 मिनटै छ लगभग होइन।
10 मिनट, नियरली 10 मिनट।
त्यो 10 मिनट के हुन्छ भने मान्छे एकचोटि बजाएपछि त्यो त्यसमा नाचिरहन खोज्छ नि त, अनि 5 मिनटमै सिद्धिएपछि त त्यो रमाइलो पनि हुँदैन। रिपिट रिपिट त्यसलाई चेन्ज गर्नुभन्दा बजिरहोस् भन्ने हाम्रो धेरैजना दर्शकहरूको श्रोताहरूको पनि चाहना हुन्छ। अनि त्यो चाहनालाई पनि पुरा गर्नुपर्छ। र कति कुरा चाहिँ मनको कुरा सिद्धिएकै हुँदैन क्या, अझै पनि त्यो गीतमा हाम्रो पुरै भएको छैन है।
हो, त्यो थिम चाहिँ गीतले भन्न खोजेको कुरा अब करिब करिब कामको सिलसिलामा सधैँ व्यस्त व्यस्त रहने चेलीबेटीहरू होइन, आफ्नो माइतीमा गएर नाच्न नपाउनुको पीडा र यो वर्ष चाहिँ म सबै कामलाई सर्वत्र छोडिदिएर आमासँग माइतीमा गएर मजाले तिज स्पेसलै तिज सेलिब्रेसन गर्छु भन्ने खालको।
तिजको दिन चाहिँ मजाले।
त्यही भएर काम बन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, त्यो खालको थिम छ यसमा।
नाच्छु घुमेर
दिग्गज दौरालीले लेखिदिनु भएको छ, अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ गीत।
यो लिरिक्स यहाँहरूमा कतिको फिट हुन्छ त
एकदम यो हामी दुईजनामा मात्र होइन, यो त धेरैजना जो हिन्दू नारीहरू जो पनि महिलाहरू हुनुहुन्छ उहाँहरू सबैमा फिट हुन्छ।
महिलाहरू?
किनभने सबैजनाको जिन्दगी चाहिँ आधी काम, जिन्दगी चाहिँ साँच्चै काम भन्दै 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 फुर्सदै छैन क्या, बिहानदेखि बेलुका नसुतेसम्म होइन। त्यही भएर यो सबैमा लागु हुन्छ, हामी दुईजनालाई मात्र त हुँदै होइन।
हामी एउटा पात्र मात्रै हो, टार्गेट चाहिँ सबैलाई गरेको।
र यो चाहिँ सेकेन्ड टाइम तपाईँहरूले सँगै काम गर्नुभएको छ होइन, पहिलो पटकको कामको कम्पेयर गर्नुपर्दा यो चाहिँ कतिको राम्रो भएको छ जस्तो लाग्छ? पहिला कति हामीले काम गरिसकेपछि यो पुगेको थिएन, यो हाल्नु पर्यो, यो गर्नु पर्यो भन्ने भइरहेको हुन्छ होइन, यो गानामा कतिको
त्यो अधुरो त अझै पनि धेरै छ, तर त्यति बेला भन्दा अहिले कम्पेरिटिभ हिसाबले केही एक्सपिरियन्सहरूको हिसाबले पनि पहिला भिडियोभन्दा मैले चाहिँ केही राम्रो गरेको छु है।
नाच्नुमा?
होइन, उसलाई यसलाई के भएको थियो भने यो खास नाच्नै खोज्दिनँ क्या। अनि मैले यसलाई जतिखेर पनि उसले जतिखेर पनि आउँदिनँ आउँदैन भन्छ, के आउँदैन आउँछ त हाँस मात्र तेरो राम्रो हुन्छ भन्थेँ होइन मैले यसलाई।
आउँदैन त अनि
अनि त्यसपछि यसले पहिलो पहिलो भिडियोमा डान्स गर्दाखेरि चाहिँ गाह्रो भएर यसलाई यस्तो यति गाह्रो भयो कि फेरि प्रेसर लो पनि भयो। अनि यसले त एक घन्टा त उता ब्रेकै बसी
होइन, मैले किन नसकेर मैले त्यो तनाव भएर कि एकदम प्रेसर भएर
नसकेर नाच्नुपर्छ भने
म त बहानै गरेको त मात्रै नाच म सक्दिनँ, मलाई गाह्रो भइसक्यो भनेर
सक्दिनँ भने उसलाई पुरा जुस सुस ल्याएर खुवाउनु पऱ्यो क्या, सुटिङ रोकेर त्यस्तो भएको थियो होइन। तर यसपालि त यति इजिली गरेँ कि अनि आफैलाई पनि कम्फर्टेबल फिल भयो क्या,
बानी परेछ तपाईँलाई नाच्नुमा।
अलिकति कम्फर्टेबल भयो।
बानी परेर यसपालि चाहिँ एकदम एकदमै सजिलो। अनि पहिले प्रिपेयर के भने यो के भन्थ्यो थाहा छ मलाई हाँस्नु होला कोरसहरूलाई पहिले के भन्यो भने ए बहिनी हामी त धेरै टेक खान्छौँ तिमीहरू नरिसाउ।
बिचरा हम्बल वेमा होइन अन्त।
बिचरा अब उनीहरूलाई गाह्रो हुन्छ नि त।
किनभने पोहोर वर्ष त फेरि कोरसहरू पनि बिचरा ह्या भन्ने टाइपको भइसकेको थियो क्या, हुन्छ नि उनीहरूलाई पो सजिलो हुन्छ होइन।
त्यही
अनि हामी त प्रोफेसनल डान्सर होइन, अनि यो त पहिला अह के पनि गरेको थियौँ हामीले,
यहाँले रिहर्सल चाहिँ गर्नु भएन पहिला? ए अन the स्पटमै गर्ने?
हो एकदमै।
Oh my god, but then again तपाईँहरूले गर्नु हुँदो रहेछ है,
त्यहीँ गरेको। तर यसपालि चाहिँ टेक पनि खाएन जेस र एकदम सजिलो भयो।
होइन, खाना त किन नखाने, तर
त्यो जति एक्सपेक्ट गरेको थियो त्यति खायो त।
फेरि योपालि कोरसहरू पनि कति मजा, म त पहिल्यै भन्दै नि त, पोहोरको एउटा एक्सपिरियन्स थियो।
मलाई त हाँस्नु होला
अनि म नानीहरू तिमीहरू जानेको छौ होइन, अब मेन लिड गर्ने मान्छेले टेक खाएको खाइ गर्दा उनीहरूलाई पनि इरिटेसन हुन्छ नि, अनि नझिझ्याउ ल, हामी जसरी गर्छौँ गरिराख्नु थियो, बरु सिकाउ ल।
मेन्टली प्रिपेयर भइराख।
मैले
बिचरा।
बिचरा गाह्रो भएछ।
लोयल भइदिएँ कि।
अनि उनीहरू पनि प्रिपेयर भइसकेको थियो, तर उनीहरूले पनि सोच्यो होला है त्यस्तो भन्नुभएको थियो भएन भन्ने सोच्यो होला क्या।
एकदम मिल्ने साथीहरू हुनुहुन्छ होइन, अब एकअर्काको राम्रो कुरा पनि थाहा होला, नराम्रो कुरा पनि थाहा होला होइन। सो तपाईँबाट सुरु गर्छु, उहाँको एउटा मनै नपर्ने बानी, यसो सक्रिय हुन्थ्यो नि त्यो बानी त राम्रो बनाइदियो हुन्थ्यो नि भने जस्तो के लाग्छ?
सानो कुरालाई एकदमै तनाव लिने के, ए मलाई यस्तो भयो यस्तो भयो, एउटा कुरालाई 10 पटक भन्ने, I don't like that के।
प्लिज चेन्ज that habit हो क्या?
खै अब कहिले चेन्ज पनि कति भन्छु के, प्लिज यो चेन्ज गर्न, भर्खरै सुनाउँछु फेरि सुनाउँछु के, एउटै कुरालाई त्यो रिपिट गरेको गरे गर्ने, उसलाई त्यो तनाव दिमागमा त्यो घुमिरहेको हुन्छ कि।
एउटै कुरा भनिरहने बानी।
अनि यो बानी चाहिँ एकदम नराम्रो छ महारानी, घटाउने प्रयास गर्नुहोस्
भन्नुहोस्, सुझाव पनि आयो। तपाईँलाई चाहिँ के लाग्छ उहाँको एउटा बानी नराम्रो कुनै?
भन्नुहोस्। अब
के अरे उसको चाहिँ सबभन्दा नराम्रो बानी भने हुन त सबै बानी सबैको सबै बानी राम्रो हुन्छ, यसको नराम्रो बानी भने तुरुन्तै रियाक्ट गर्ने, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, एकैछिनमा भन्छ नराम्रो भयो भने एग्रेसिभ भइहाल्ने। अनि त्यसपछि अनि त्यो सहनै सक्दैन क्या, सहन नसकेपछि ऊ एकदम ब्लास्ट भइदिन्छ
हजुर जस्तो कुल हुन कहाँ सक्छु म?
एकैछिनमै।
एकैछिनमा। अनि मैले भन्छ एकैछिन त सोचेर गरे भए हुन्थ्यो भनेर भनेर आउँछ। उसको एकदमै त्यो तुरुन्तै रियाक्ट गर्ने बानी चाहिँ मलाई त्यो बानी चाहिँ मलाई मन पर्दैन त्यसको।
हो,
तपाईँ चेन्ज हुन पनि सक्नुहुन्न।
कोसिस गरिरहेको छु, हुन्छ कहिलेकाहीँ सम्झिन्छु उसले भनेको कुराहरू पनि, तर हो मान्छेमा सबै कुरा पर्फेक्ट भइन्छ भन्ने छैन। साथी भनेको पनि त्यो हो, एकले अर्काको कमी कमजोरीहरू ओइलाइदिनुपर्छ, राम्रो कुरालाई राम्रो हो, नराम्रोलाई तैँले यो सुधार भने पो त बल्ल बेस्ट फ्रेन्ड हो होइन। सबै कुरा प्रशंसा मात्रै गर्यो, सबै राम्रो छ भन्न थाल्यो, ब्याक बाइटिङ गर्न लाग्यो भने त त्यो साथी भएन।
भएन, अगाडि नै भन्नुपर्छ।
त्यसले गर्दा हामीमा चाहिँ त्यस्तो कुरा हुन्छ। जस्तो म अरू साथी सर्कलमा पनि, जस्तो ऊ र म त अब पहिलेदेखि मिल्ने साथीको हिसाबले अरू साथीहरूसँग कुरा गर्दा पनि हामी साथीहरूको मन नपर्ने कुरालाई डाइरेक्ट भनिदिन्छौँ कि यो चाहिँ तेरो नराम्रो बानी सुधार, रिसाउँछ, एकछिन रिसाउँछ, तर उसलाई त्यो भने पछाडि एकछिन पछाडि फिल हुन्छ नि त, ए राम्रो कुराको लागि साथीहरूले भनेको रहेछ भने त्यो चाहिँ फ्रेन्डसिपमा हुनुपर्छ।
त्यो भयो भने मात्र ए यो चाहिँ साँच्चैकै साथी रहेछ भने नभए तिमी राम्रो छौ, तिम्रो सबै राम्रो छ, यस्तो यस्तो भन्ने चाहिँ हुँदैन,
एक्ज्याक्टली है। खालि सप्रिने एउटा बाटो पनि चाहियो होइन, एउटा राम्रो साथी भएपछि।
बाटो पनि हुँदैन।
अब राम्रो पक्ष उहाँको बेस्ट थिङ अबाउट अनुषा चाहिँ के छ त?
एकदमै ज्ञानी, एकदमै सहनशील। अब के भन्नु मैले, साँच्चै हो, म यो कुरामा एकदमै व्यवहारिक छ क्या।
एकदम सहन सक्नुहुन्छ।
उसले को मान्छेलाई कसरी सम्बोधन गर्नुपर्छ सबै जाने कि के, एउटा मिडिया पर्सनालिटी हो होइन, त्यो मात्रै नभएर एउटा असल गृहिणी पनि हो।
धन्यवाद।
Wow, well said. अनि तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँको बेस्ट पार्ट के हो?
यसको एकदम राम्रो पोइन्ट भनेको, पार्ट भनेको चाहिँ के छ भने एकदम सकारात्मक छ, जसलाई पनि सकारात्मक सोच्ने कि, जसले कसैले नेगेटिभै भनेको छ भने पनि त्यसको ठाउँमा बसेर तँ हेर होइन। हुन त म पनि सकारात्मक छु, तर मभन्दा बेसी यो सकारात्मक छ कि मैले भन्न खोजेको थिएँ, यति जे कुरालाई पनि सकारात्मक सोच्छे अनि एकदम माया गर्छ सबैलाई, उसको त्यो स्वार्थै देखिन्न क्या, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
त्यो चाहिँ मनपर्छ। ओके, आफ्नो एकअर्काको राम्रो नराम्रो पछि दुईटै भनिदिनु भयो होइन। अब मिडियामा पनि लामो समयसम्म दुवैजनाको इन्ट्रेस्ट थियो र काम पनि गर्नुभयो। यहाँले चाहिँ 6-7 वर्ष भयो छोड्नु भएको छ होइन।
हजुर,
सो कस्तो फिल हुन्छ मिडियाबाट टाढा हुँदाखेरि चाहिँ?
म टाढा भएको आभासै हुँदैन कि मलाई एकदम कहिलेकाहीँ यस्तो क्रेजी भइन्छ, तपाईँहरूलाई पनि थाहा छ अब मिडिया भनेको कस्तो फिल हो भनेर। कसैले न्युज पढिरहेको छ, प्रोग्राम प्रेजेन्ट गरिरहेको छ भने आहा म पनि जान्छु, म त भोलिदेखि प्रोग्राम गर्छु, एउटा प्रोग्राम चाहिँ गरेर बस्छु जस्तो लाग्छ।
त्यस्तो लाग्छ।
उसले मलाई कति फोर्स पनि गरेर हुन्छ, प्रोग्राम चला न, टाइम निकाल, एउटा मात्रै भए पनि विकली प्रोग्राम गर भन्छ, तर नभ्याएर पनि होला अलिकति मिडियामा अलिकति बाहिर धेरै गर्छु मैले, त्यसले गर्दा पनि सकेसम्म इन फ्युचर चाहिँ म मिडियामै आउँछु होला, किन सक्दिनँ मैले, एकदमै मिस हुन्छ।
तपाईँ बाहिर पनि गरिरहनुहुन्छ फेरि। एकदम मिस हुन्छ है। अनि तपाईँ के भन्नुहुन्छ? लाइक तपाईँ त अहिले पनि हुनुहुन्छ होइन इमेज च्यानलमा एज अ डेप्युटी एक्जिक्युटिभ प्रोड्युसरको रूपमा काम गरिरहनु भएको छ।
उसलाई चाहिँ मिडिया पर्सन भन्दा उसलाई चाहिँ बरु यो फिल्डमा आउन रहर छ त्यसरी
यस्तो हुन्छ है, हो एउटा जे फिल्ड हुन्छ त्यो बेला
जे पायो त्यो चाहिँ
मलाई चाहिँ कस्तो हुन्छ भने अब त्यो सबैलाई सबै थोक त दिएको हुँदैन, मलाई कस्तो गीत गाउन रहर हुन्छ क्या, यति गीत गाउन मन लाग्छ।
त्यही भएर यो गानामा पनि बिच बिचमा तपाईँको हामीले आवाज चाहिँ सुन्न पाउँछ।
मेरो आवाज होइन त्यो,
तपाईँको आवाज होइन, I think
coarse हो, हो नि त, पात्रमा त हो नि त,
कोरस हो, पात्रमा त हो,
होइन, पात्रमा चाहिँ
पात्रमा हो नि त, हो
पात्रमा त हो
त्यो त्यसरी तपाईँको इच्छा पुरा गरिरहनु
डायलग मात्रै,
होइन।
भएको छ।
डाइलग चाहिँ
डायलग
डायलग मात्रै
त्यो कस्तो भने मलाई भगवान्ले एउटा चिज चाहिँ किन नदिया होला, त्यो जहिले पनि हुन्छ।
या डायलग
मैले यसलाई हुन्छ है गीत गाउन आएको भए म कति गीत कस्तो मजा हुन्थ्यो होला, त्यो संसारै अर्कै हुन्थ्यो होला भन्ने जस्तो लाग्छ।
मलाई पनि सेम त्यही फिल हुन्छ, गीत गाउन आएको भए भनेर।
म यसलाई पनि भनिरहेको हुन्छु है, कस्तो मलाई चाहिँ गीतै गाउन आएन।
होइन। जोसँग जे अभाव छ नि त्यसको महत्त्व धेरै हुन्छ, भएको कुरालाई त्यति नोटिस गरिँदैन हामीले, आफैले त्यति भ्यालुएसन गर्न सकिँदैन कि। तर तिमी जुन ठाउँमा छौ नि एकदम पर्फेक्ट छौ डार्लिङ,
त्यो हामी सबैको बानी हुन्छ होइन त्यस्तो गर्ने, तर पनि तैपनि गीत गाउनु पनि एउटा त्यो पनि भगवान्ले दिएको भए चाहिँ आहा
त्यो त मान्छेको नेचरै हो कि। पाएको भए मे हुँ न,
सुनमा सुगन्ध हुन्थ्यो है।
हुन्थ्यो।
मे हुँ न भन्थ्यो कसले
एनिवेज, बट then again राम्रो काम गरिरहनु भएको छ, यसमा खुसी हुने कुरा पनि छँदैछ होइन।
छ एकदम।
हो हो।
सो मञ्जुजी, तपाईँ अब मध्यपश्चिमाञ्चलबाट होइन, अनि त्यहाँको भाषा पनि तपाईँले मजाले निकाल्न सक्नुहुन्छ, त्यहाँको रहनसहनै भिज्नु भएको होइन। अनि मानौ तपाईँले प्रोग्राम गर्दै हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिन पर्यो है, एटलिस्ट फर 1 मिनट एउटा सानो डेमो तपाईँकै मध्यपश्चिमाञ्चलकै लवजमा
हजुर, ओके लौ न। होइन यस्तो छ, त्यो मध्यपश्चिमाञ्चल भनेर बोल्ने त यस्तै नै हो। अब कति ठाउँमा त टिपिकल भाषाहरू प्रयोग गर्ने हिसाबले हामीले त्यसलाई बङ्गाएर बङ्गाएर बोलिन्छ, त्यो यही नै हो एक्ज्याक्ट भन्न त मिल्दैन, फेरि मलाई गाली गर्नुहुन्छ यो होइन, फेरि गाली गर्नुहुन्छ होइन, त्यो चाहिँ होइन।
लयात्मक अलिकति यो होइन भनेर फेरि गाली
अब त्यहाँ चाहिँ त्यो टोन त्यस्तो खालको लवज ती कुराहरू मात्रै हुन्, त्यस्तो त यहाँ भन्छु।
अब
अनि रेडियो कहाँ भन्नुहुन्छ?
पहिला स्वागत गर्नु पर्यो हजुर
ए हजुर, म टिपिया कहिले बोल्यो अब थाहा हुन्छ गरे
है। अब मलाई यो फेरि यसरी यसले बोलाए जस्तो बोल्न आउँदैन है। धन्यवाद, स्वागत गर्नुहोस् न पहिला।
होइन, स्वाद कि नर्नु परेर ऐ देखाएर बस्नु भएछ के हुन्थ्यो। गीत आउन मन लागेछ, नाच्न दिन्छु गरे, अब गीत आउनु नजाने सिकेर त नि मैले
गीत गाउन नि सिकाउनु पर्यो कि अब।
परे होइन। कुरो रेडियो काम गर्नु टिपिया कति नाम्री देख्नुहुन्छ मेरी आमै, स्याउसी के स्याउसी,
बाबा हो र स्याउसी नै देखिन्छु
महा स्याउसी देख्नुहुन्छ कस्तो होइन, राम्री देख्नुहुन्छ क्या भनेको।
हो र, महास्याउसी चाहिँ नदेख्ने, राम्रै देखिन्छु।
अनि के छ त हालखबर?
एकदमै ठिक छ नि, तपाईँको के छ?
मेरो एकदम ठिक छ गरे, तपाईँलाई देखेर जाति त्यति खुसी लाग्यो, इन्टरभ्यू आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अँ अँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, यति मिठोसँग प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि प्रश्न त के सोधिछु र भन्छु, भर्खर सुरु गरेको त्यही।
सुरुमै उहाँले स्वागत गर्नु भएन, एकछिनमा स्क्रिन टेस्ट लिएर फेरि मिडियामै फर्किन चाहनुभयो भने चाहिँ तपाईँको नो हुन्छ होइन त?
मेरो शैली हो नि त त्यो अरे के।
सबैको आफ्नो स्टाइल बोकेर आउने सोचमा चाहिँ हुनुहुन्छ होइन?
यस,
अँ।
सो या तपाईँहरूले गानामा नारीहरूको रोदनको बारेमा, पीडाको बारेमा गाइरहनु भएको हुन्छ होइन तपाईँले, र स्टेजमा गएर एउटा एक किसिमको वुमेन इम्पावरमेन्टको बारेमा पनि देखाइरहनु भएको हुन्छ है। टाइम एन्ड अगेन जब मिडियामा आइरहेको हुन्छ नारीहरूलाई नै हुन्छ नि, कहिले उनीहरूको फोटो राम्रो भएन अथवा फोटो यस्तो खिचियो भनेर आइरहेको हुन्छ, घरेलु हिंसाको विषयमा आइरहेको हुन्छ होइन। त्यस्तो खालको जुन अवस्था अहिले नेपालमा छ, तपाईँ गायिका भएको कारणले गर्दा पछिल्लो पटक मिडियामा पनि धेरै तपाईँको अनुभव भएको कारणले गर्दाखेरि के मेसेज दिनुहुन्छ नारीहरूलाई र अहिले नेपाली सिने सेलेब्सलाई के भन्नुहुन्छ?
यस्तो हो, त्यो घरेलु हिंसा भनेको नेपालमा मात्रै होइन, संसारभरि जहाँ पनि छ यी कुराहरू। सर्वप्रथम आफू आफूमा अलिकति कन्फिडेन्ट बिल्डअप गर्नुपर्छ, आफू सक्षम बन्नुपर्छ र ती कुराहरूलाई एउटा एजुकेसनले, शिक्षाले पनि त्यसलाई परिपूर्ति गर्दै जान्छ। त्यसले गर्दै बिस्तारै घरभित्र, समाजभित्र र देशभित्र यी कुराहरू आउँदै गयो भने हामी समृद्ध बन्छौँ र त्यो हिंसाभित्र फसिरहनु पर्दैन।
तपाईँ के भन्नुहुन्छ?
जस्तो हिंसा भनेको त राम्रो कतै कुनै ढङ्गले पनि होइन, अझ घरेलु हिंसा भनेको त त्यो एकदमै एकदमै नराम्रो कुरा हो होइन। र धेरैजना धेरै के हुन्छ भने जतिसुकै हामीले मिडियामा भन्छौँ, जतिसुकै हामीले कुरा गरे तापनि, जतिसुकै पढे लेखेको भए तापनि कतिपय घरमा होइन एउटा हुन्छ नि, प्रत्येक घरमा नभए पनि कतिपय घरमा चाहिँ घरेलु हिंसा भइ नै रहेको हुन्छ होइन।
होइन, मैले त अझ के देख्छु भने हाम्रो सोसाइटीमा त जो एउटा एकदमै एजुकेटेड फ्यामिली हुनुहुन्छ नि, त्यो भित्र त घरेलु हिंसाले झनै गाँजेको छ क्या।
अनि घरेलु हिंसा भएको हुन्छ तैपनि त्यो अब हुन्छ नि यस्तो भएको छ भनेर बोल्ने आँट अझै आउँदैन, किनभने समाजले के भन्ला, यसले के भन्ला, उसले के भन्ला भन्ने कुराहरूले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ एकदम हुन्छ नि ए ठिकै छ यसरी चल्दैछ भनेर पनि अघि बढिरहनु, कम्प्रोमाइजमै अघि बढिरहनु भएको हुन्छ।
कम्प्रोमाइज
तर जेसुकै जस्तो सुकै अवस्था भए पनि घरेलु हिंसा चाहिँ सहेर बस्नु चाहिँ हुँदैन भनेर हामी भन्छौँ,
नारीहरूले बोल्नै पर्छ यस
बोल्नै
बोल्नै पर्छ।
विषयमा।
पर्छ, नबोलेसम्म त कसरी थाहा हुन्छ र सोसाइटीमा?
थाहा हुँदैन।
जब म बोले पो उसलाई थाहा हुन्छ, एउटा सपोर्ट पनि हुन्छ होइन, ऊ बोलेपछि अर्कोलाई थाहा हुन्छ, यसरी क्रमिक रूपमा बढ्दै जान्छ र जसले हिंसा गर्छ त्यसलाई पनि एउटा सबक हुन्छ नि त। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ आफैबाट सुरु गर्नुपर्छ कि घरेलु हिंसामा आफू कतिसम्म दबिएको छ भन्ने कुरा हुन्छ।
ओहो।
यदि तपाईँ दबिनु भएन भने त मैले भने नि एकले अर्काको पाठ सिक्ने त हो नि होइन। भोलि मन्जुले यो हिंसाबाट टाढा रह्यो भने मबाट प्रभावित भएर अर्को सन्ध्याले ए मन्जु दिदीले त यस्तो गराएको थियो नि, हामी पनि यसरी हिँड्नुपर्छ भन्ने एउटा सन्देश पनि जान्छ।
अनि मान्छे कस्तो हुन्छ भने मान्छे जस्तो नारीहरूकै हकमा कुरा गर्नुपर्दा सहन्छ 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 होइन, अनि सहन नसकिसकेपछि मात्र अनि त्यसपछि त्यो विस्फोट हुने हो नि त होइन। अनि त्यो धेरै सहेर विस्फोट हुनुभन्दा बरु अलिक कम सहने, अनि त्यो भइरहेको छैन भए त्यसलाई चाहिँ आफूले बोल्नुपर्छ जस्तो हामीलाई लाग्छ।
र भनिन्छ एउटा पुरुषलाई सफल हुनको लागि महिलाको हात हुन्छ, यहाँहरू सफल महिला हुनुहुन्छ होइन, कतिको पुरुषको साथ अथवा अरू कुनै साथको आवश्यकता पर्दो रहेछ सफल हुनलाई मन्जुजी के भन्नुहुन्छ?
होइन, दुवैलाई दुवैको पर्छ, त्यो चाहिँ हो अफकोर्स, किनभने एक रक्तको दुई पाङ्ग्रा भनेरै हामीले एउटा स्लोगन पढ्छौँ होइन, त्यो अभियसली हो पनि। एकले अर्कालाई सपोर्ट भयो, एकले अर्कालाई बुझ्यो, त्यो कुरा भयो भने अगाडि बढ्नको लागि सजिलो हुन्छ। त्यसले गर्दा आवश्यकता छ समाजमा, त्यो गर्नुपर्छ। र कति एकल नारीहरू पनि अगाडि बढ्न सकेको हामीले कन्डिसन देखिरहेका राखेका हुन्छौँ। त्यस्तै खालको पुरुषहरू भयो भने त त्यो त झन् काममा बाधा भयो नि त होइन, त्योभन्दा त बरु एक्लै भएको ठिक हुन्छ जस्तो खालको पनि हुन्छ। त्यसले गर्दा समग्रमा त सपोर्ट एकले अर्कालाई डेफिनेटली आवश्यक छ।
आवश्यक छ। यहाँको अनुभवमा के भन्नुहुन्छ?
मन्जुले भने जस्तो नै हो, किनभने नारी पुरुष भनेर यो अब सृष्टि नै हामी नारी पुरुषबाट नै त भइरहेछ नि होइन। त्यही भएर एकअर्काको साथ त दुवैलाई छ होइन, तर अब कतिपय पुरुषहरूबाट साथ नपाउँदाखेरि एकल महिलाहरू पनि बसिरहनु भएको छ, नभएको होइन, उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा सफलता हासिल गरिरहनु भएको छ। तर पनि दुवैलाई एकअर्काको साथ चाहिँ चाहिन्छ, एकदमै जरुरी छ।
वेल सेट। र मसँग के तपाईँकै गीतको लाइनहरू छ, तपाईँहरूले डेडिकेट गरिदिनु पऱ्यो यो लाइन है, कसमा फिट हुन्छ त्यो विचार गरेर चाहिँ डेडिकेट गरिदिनु पऱ्यो है त।
ओके,
ओके, तपाईँको एकदमै हिट सङ तिमी लाइटर म भएको चुरोट धुवासरी फैलिएछ कुरो त, कसलाई मिल्ला, कुनै सिचुएसनलाई मिल्ला?
मेरो जमानामा लभ परेको थियो एउटा केटा साथी, त्यसैलाई
जमाना भने कति वर्ष अगाडि?
त्यो नखोलौँ पुरै।
अहिले पनि जवान देख्नुहुन्छ, कुन चाहिँ जमानाको कुरा हो।
म जवानी हुँदाको जमानाको कुरा डार्लिङ, I'm still जवानी, जवान होइन, तर पनि अब त्यो अब कसलाई डेलिकेट त त्यसरी गर्नु पर्ने त, तिमी लाइटरमा भएको चुरोट होइन, तिम्रो मेरो मायाको कुरा त संसारभरि यो धुवाँ जस्तै फैलियो भन्नु खोजेको नि त।
जवान हजुर, योभन्दा जवान हुँदा। बुटवलमा पुरा फैलिएको थियो।
Someone special, not only Butwal, world wide, जहाँ जहाँ नेपाली हुन्छन् त्यहाँ त्यहाँ।
ए ओके। तपाईँको विचारमा चाहिँ यो फिट हुने यो लाइन हुन्छ नि कसलाई छ होला?
यही धुवासरी म त मन्जुलाई नै फिट हुन्छ जस्तो लाग्छ।
ल
उहाँको कुरा चाहिँ कुन कुरा चाहिँ धुवासरी फैलाएको थियो?
मन्जुको यो गीत आइसकेपछि चाहिँ साँच्चीकै धुवासरी फैलाएको थियो, त्यही भएर मन्जु गीतै फैलाएको थियो, त्यही भएर
गीतै फैलिएको थियो।
ए वाह, कस्तो बाटो मान्छे क्या, इजी वे खोज्नु भयो।
मन्जुलाई नै फिट हुन्छ जस्तो लाग्छ।
अब एकअर्कालाई डेडिकेट गर्न पाइएन है।
होइन, मन्जुलाई यो गीतले पनि इस्टाब्लिस गरेको हो क्या, त्यही भएर पनि ऊ
हो, अफकोर्स मेरो टर्निङ
मन्जुको
एउटा उद्घोषिकाको रूपमा, कार्यक्रम सञ्चालिकाको रूपमा, स्टेजमा एज
पोइन्ट नै यही गीत हो।
गइरहँदा
अ स्टेज क्विनको रूपमा त थिँदै थियो, तर एज अ मिडिया अनि त्यसपछि दर्शकहरूको सिङ्गरको रूपमा चाहिँ ऊ चाहिँ यही गीतले नै इस्टाब्लिस भएको भएर
सिङ्गरको रूपमा चाहिँ मलाई यसले
भनेपछि उहाँकै चर्चा फैलियो धुवासरी नै
त्यही भएर धुवाँ सरी नै फैलिएको हो एकदमै।
फैलियो।
है, मिठो बास्नावाला धुवा
अहिले पनि मन्जु पौडेल भन्ने बित्तिकै ए धुवासरी गाउने होइन भनेर त्यो आउँछ क्या, त्यही भएर।
दिमागमा परिहाल्छ।
मेरो टर्निङ पोइन्ट नै यही हो, सिग्नेचर गीत नै यही भएको छ।
त्यही हो।
ओके, अर्को गाना तिमीलाई हामीलाई बोल्न गाह्रो हुन्छ फेरि।
टाढो हुन्छ फेरि।
टाढो हुन्छ फेरि, तिमीलाई हामीलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ फेरि।
अब यो गीत त गीतकै माध्यमबाट त म पशुपति शर्मालाई भन्छु होइन,
सँगै गाना।
सँगै गाएको। अब स्पेसली यो मलाई भन्दा पनि मैले एउटा पात्र भएर अरूलाई डेलिकेट गरेको यङ युवा युवतीहरू जसको भर्खरै प्रेममा फँसेका छन्, यो माया लुकाएर राखौँ है यसो।
यो कुरा म भन्छु भनेर ठानिरहेको थिएँ, किन भनेको?
Alright, alright, alright,
अब यसलाई भन्छ हार्ट टु हार्ट कनेक्सन। उहाँको मनमा चलिरहेको थियो, उहाँको मुखमै आइसक्यो होइन।
go ahead.
You can't repeat that answer है, तपाईँले रिपिट गर्नुहुन्न। सो उहाँले आफ्नै हिसाबमा अलिकति डिप्लोमेटिक
होइन,
तर मेरो
वेमा भन्नुभयो है।
भन्न दिउ न त, भन्न दिउ न त,
दिमागमा यही नै थियो, प्रमिस।
तपाईँको नेचर मिल्दो रहेछ, एकदम नेचर मिल्दो रहेछ।
भन्न। that's why हामी त्यही भएर त राम्रो साथी छौँ।
बेस्ट अफ फ्रेन्ड्स भइरहनु भएको छ होइन।
या भन त, भन के हो?
त्यही हो कि जो पनि अब लुकेर माया लगाइरहनु भएको हुन्छ नि, भर्खर भर्खर त्यो कोही अट्र्याक्सन भनौँ होइन, कलेज युजमा कोही साँच्चीकै प्रेममा पर्नु भएको छ, उहाँहरू लुकेर माया लाउने साथीहरूको लागि नै हो कि यो गीत खासै।
के थाहा सन्ध्या पनि त्यस्तैमा पो छ कि। यस्तो चित्त बुझ्दो कुरा गर्यो भनेको छ कि उसले।
त्यत्तिकै मेरो मनमा के जस्तो छैन, मैले क्या बाटो मान्छे हुनुहुँदो रहेछ।
त्यही भएर ऊ मुसु मुसु हाँसिरहेको छ, चमक
अनुहारमा त्यो आइरहेको छ कि एक्सप्रेसन।
मैले आज एकदम स्मार्ट लेडिजलाई बोलाएर छु इन्टरभ्यू लिन होइन, अझ उहाँहरू त स्मार्ट हुन आवश्यक छ उहाँहरूको इन्टरभ्यू लिन, त्यो महसुस गरिरहेको थिएँ इनफ्याक्ट।
चमक।
र अर्को लाइन छ, धेरै बोल्यो भने हिर्काइदिन्छु
ए यो चाहिँ हुन्छ कहिलेकाहीँ त्यस्ता ननसेन्स स्टुपिडहरू पनि हुन्छन् होइन।
तत्त्वहरू हुन्छन् होइन।
सोसाइटीमा काम गर्दै जाँदा कार्यक्रमको सिलसिलामा विविध कुराहरूमा धेरै बोलिस् भने हिर्काइदिन्छु दाउराले भन्ने चाहिँ कोही कोही माथि त रिस उठेर आउँछ क्या, अति हुन्छ। उसले भन्छ नि त एकदमै छिटो एग्रेसिभ हुन्छस् भनेर। त्यो कुराहरू चाहिँ राम्रो आफूले एउटा सोचेर गएको छ, त्यहाँ चाहिँ अर्को कुरा लिएर आएर इन्टरफियर गरिदियो भने मलाई चाहिँ त्यस्तोलाई चाहिँ दाउराले हिर्काउनु मन लाग्छ।
पछिल्लोपल्ट कहिले महसुस भएको थियो यस्तो?
हुन्छ, अस्ति भर्खर एउटा प्रोग्राममा जाँदाखेरि के भन्छ, आफू ताक्छ मुढो बन्चरो ताक्छ भुँडो भने जस्तै मैले एउटा सेन्समा बोलिरहेको थिएँ, उहाँले चाहिँ नेगेटिभ लिइदिनु भयो क्या। म त्यस्तो कुटेर हिँड्दिनँ जस्तो भएको थियो।
तर हाँसी हाँसी ट्याकल गर्नुभयो होला है।
त्यो त अफकोर्स कहाँ रिसाए त कामै छैन डार्लिङ।
छैन, त्यही त स्टेजमा चढिसके पछाडि हाँसेर बोलिदिनु परिहाल्यो।
अनि
तपाईँलाई कस्तो हानु हानु लाग्छ डाडुले?
मलाई फेरि त्यस्तो हानु हानु नै लाग्दैन भने म एउटा त्यो यस्तो यस्तो व्यक्ति हो कि कसैलाई हानु हानु दिमागमै आउँदैन।
दिमागमै आउँदैन उसको।
कस्तो हुन्छ भन्दा मिडियामा काम गर्दाखेरि हुन्छ नि, लास्ट आवरमा आउँछु भनेर नआउने गेस्टहरू, त्यस्तो भयो भने
ए बिचरा गेस्टहरूलाई त मलाई त्यस्तो लाग्दैन है, हानु हानु चाहिँ लाग्दैन, तर ह्या यसो टाइम
रिसाइ
नराम्रो फिल चाहिँ हुन्छ।
दिएर पनि होइन किन नआएको होला, कस्तो टाइम त्यो महत्त्व नबुझेको होला, हामी पनि त त्यत्तिकै बस्या होइन नि त, उहाँहरूकै इन्टरभ्यू लिनको लागि बस्या हो भन्ने त्यो एक किसिमको फिलिङ हुन्छ, तर दाउरालै हानु जस्तो चाहिँ हुँदैन।
केयरलेस जस्तो
त्यो एग्रेसिभ
म त हुन्छ।
यो चाहिँ यसलाई नै हुन्छ खासमा।
हुनुहुन्न। उहाँकै क्यारेक्टरलाई फिट हुने, तपाईँले क्यारेक्टरलाई फिट हुने गानाहरू गाइरहनु भएको रहेछ त्यसो भए होइन?
अनि परेन अलिअलि त आफ्नो पन चाहिएन गीतमा
पक्कै पनि होइन, तपाईँकै पनमा छुइरहेछ गानाले।
हो त। अनि त्यही भएर त्यहाँनिर फिलिङ्स आउँछ, आफूलाई पनि मजा आउँछ नि त।
तपाईँको छोरी फिल्ममा आउने भन्ने कुरा पनि हामीले सुनेका थियौँ।
फिल्ममा आउने भन्दा पनि उनी पढ्दैछिन्, इन्ट्रेस्टेड छिन् एकदमै। अब in future wait and see.
तपाईँले अब खासै फिल्ममा आफ्नो चाहिँ कुनै हिसाबमा इन्भल्भमेन्ट राख्ने चाहिँ सोच्नु भएको छैन?
होइन, मैले पनि उनले अब त्यो रुचिको हिसाबले त अफकोर्स ऊ अब पहिल्यैदेखि डिमान्डेड पनि नभएको होइन। जुन मेरो चुरोट लाइटर गीतमा नानुले नै गरेको थियो होइन, उसको डेब्यू भिडियो नै भनौँ, त्यो पार्ट नै त्यही थियो।
डेब्यू थियो।
र पछि त्यस पछाडि थुप्रै कुराहरू आए। तर नानु आफैले के भन्यो भने मामु म त अहिले केही पनि छैन, म त टोटल्ली के रित्तो भएर स्पोर्टमा गएको हो, म यसपछि म केही पढ्छु केही गर्छु र आउँछु भनेको छ। She is very talent है, तिमीलाई कस्तो लाग्छ?
एकदमै एकदमै। त्यो छोरी भनेर भनेको होइन कि हामी त इसु भन्छौँ होइन, स्नेहा हो। उसमा छ के जस्तो एक्टिङ पनि छ उसमा, डान्स पनि छ, मान्छे पनि राम्री छ होइन, ऊ ट्यालेन्टेडै छ। त्यही भएर जहाँसम्म लाग्छ राम्रै भएर आउँछ।
हुन त फेरि एउटा कुरा यस्तो पनि छ है, यो हाम्रो फिल्डमा धेरै ट्यालेन्ट मान्छेहरू पनि अटाउँदैन।
अनुजमा कसलाई कसलाई गर्नु भएको छ?
होइन, भन्न खोजेको झन् गाह्रो हुन्छ कि झन् भन्छ नि के अरे झन् पढ्यो झन् कठिन, झन् झन् पढ्यो झन् झन् कठिन, के जति आफूले गर्दै गयो नि एकदम भास्ट हुँदै जाँदो रहेछ कि।
झन् कठिन।
बरु केही पनि नजानेको अननोन बनेर आयो भने अगाडि बढ्न सजिलो छ। के हुन्छ थाहा छ, अब जस्तो आफूले सिकेर आइसकेपछि त कति कुरा चित्त बुझ्दैन नि त, नबुझेपछि त्यसको बारेमा कुरा गर्न मन
बुझ्दैन।
पुरानो
लाग्छ, कुरा गर्दा छुच्चो भइन्छ, अनि त्यहाँ अटिँदैन, त्यो विविध कुराहरू हुँदो रहेछ क्या।
भनेपछि यहाँको आफ्नो एक्सपिरियन्स
अनि फेरि भर्खर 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 आएको मान्छे जान्ने भयो जस्तो कुराहरू पनि आउँछ नि त होइन।
त्यस्तो कुराहरू पनि आउँछ।
अब पहिला पहिला गरिरहनु भएको मान्छेले सिकाउँदाखेरि पनि ओ भर्खर आएको मान्छेको जान्ने भएको हामीलाई पो थाहा छ त। अब कति कुरा त अनुभवले पनि थाहा हुन्छ होइन, नहुने होइन, तर कति कुरा त पढेर पनि थाहा हुन्छ नि त होइन।
कसरी काम हुन्छ?
नानुको हकमा मलाई त्यो पनि लाग्छ है, ऊ चाहिँ अब त्यो हिसाबले पनि रिसर्च गर्छ क्या। अहिले कुनै मुभी हेऱ्यो भने टेक्निकल हिसाबले, अब यो के अरे सिनेमेटोग्राफीको हिसाबले पनि यो यहाँ यहाँ मिलेको छैन है, यो त उसलाई अध्ययनले सिकायो अनि बोल्नै पर्छ नि त, मन मान्दैन नि त जानेको कुरा त।
त्यो अध्ययनले पनि उसलाई सिकायो।
त्यसको बारेमा
भनेपछि लङ टर्म पढेर आइसके पछाडि उहाँको स्कोप राम्रै हुनसक्छ, किनभने नेपाली सिने क्षेत्र पनि राम्रो हुने क्रममा छ है।
हुँदैछ, पहिलाभन्दा त धेरै राम्रो भएको छ।
हो त्यसरी चाहिँ हुँदा राम्रो, धेरै राम्रो भइरहेको छ पहिलाभन्दा। त्यही भएर पनि मैले यो सेक्टरमा जाऊ भनेर नै पठाएको हो, एकदम 100% सपोर्ट नै छ।
हजुर, अनि तपाईँ पनि मोर देन 16 इयर्स भइसक्यो तपाईँ मिडियामा हुनुहुन्छ होइन। अब अहिलेको न्यू कमर्स मिडियालाई यहाँ तपाईँ के भन्नुहुन्छ? यति धेरै मिडिया भन्ने बित्तिकै कन्फ्युजन भइसक्यो होइन, अब पत्रकार भन्ने कि नभन्ने कि भन्ने कुरा छ अहिले होइन, कतिसम्म हदसम्म जाने मिडियामा भन्ने कुरा पनि छ। सो तपाईँ यत्रो वर्ष एक्सपिरियन्स भएको हिसाबमा नयाँ मिडियामा काम गर्न खोज्नेहरूको लागि के सजेस्ट गर्नुहुन्छ?
के हुन्छ भने जस्तो समयले धेरै कुरा परिवर्तन गराइसकेको छ होइन। पहिला सीमित मिडियाहरू थिए, अब अहिले धेरै मिडिया, जस्तो हामी जोइन हुँदाखेरि नै थोरै मिडिया थिए होइन, अब अहिले धेरै नै भइसकेका छन्। र धेरै मिडिया हुनु भनेको नराम्रो त होइन, किन कम्पिटिसन हुन्छ, कम्पिटिसन भएपछि झन् राम्रो राम्रो प्रोडक्टहरू आउँछ, अपर्च्युनिटी पनि हुन्छ, धेरैजनाले झन् त्यो ठाउँमा कसरी अगाडि बढ्ने भनेर त्यसमा अध्ययन पनि गर्छन् होइन। तर जेसुकै भए पनि मान्छेले चाहिँ के भने जुनसुकै फिल्डमा लाग्नुहोस्, चाहे तपाईँ मिडियामा लाग्नुहोस्, जेमा लाग्नुहोस्, तपाईँ अध्ययन चाहिँ गरेर आउनुपर्छ। र पत्रकारिताको हकमा चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ, आफ्नो आफ्नो भनाइ त राख्न जसले नै पाउँछ नि त होइन। तर पत्रकारिताको इथिक्सभित्र रहेर होइन, त्यसको नियमभित्र रहेर के गर्ने कसो गर्ने भनेर अगाडि बढ्यो भने चाहिँ जहाँसम्म लाग्छ सबैले सफलता नै प्राप्त गर्छ। तर पहिला भन्दा अहिले धेरै कम्पिटिसन छ। र पहिला चाहिँ मिडिया भनेपछि चाहिँ मिडियामा काम गर्ने मान्छेहरू पनि कस्तो हुन्थ्यो भने मान्छेले बाटोमा देख्दा पनि वाउ यो त मिडियामा त्यो टिभीमा देखेको मान्छे अब हुन्छ नि टिभीमा भन्ने हुन्थ्यो नि त होइन। अब अहिले त सामाजिक सञ्जालहरू यस्तो भइसकेको छ, हात हातमा मोबाइलमा जसलाई पनि देखा हुन्छ। अनि मिडियामा काम गर्ने भन्ने बित्तिकै त्यो कस्तो भने चामै
भ्यालुलेस हुन्छ।
पहिला त
देखिन्न क्या, त्यो चाहिँ भएको छ। तर कम्पिटिसन छ, अपर्च्युनिटीहरू आइरहेछ है। यसलाई चाहिँ कस्तो हुन्छ भने प्रगति सँगसँगै केही विकृतिहरू त आउँछन्, अब त्यो हामीले प्रगतिलाई लिँदै अगाडि बढ्ने हो, त्यही हो।
धेरै धन्यवाद, यस्तो मिठो कुरा गरिदिनु भयो। अब मिडिया पर्सनालिटी भएपछि के मिडियाको कुरा आयो, गानाको कुरा आयो, अब गीत नसुनिकन गयो भने चाहिँ I think यो प्रोग्राम एकदम सुन्ने सुन्ने होला जस्तो लाग्यो।
आहा।
यसैले तपाईँ गीत गाइदिनुहोस् अनि तपाईँ म नाच्छु, म ताली बजाउँछु।
म नाच्दिउँ।
त्यसै हामी यो तिजकै सेरोफेरोमा छौँ होइन, अघि अस्ति भर्खर मात्रै भिडियो पनि गरिसक्यौँ। अब अनु र मसँगै फिचरिङ गरेका छौँ, यही गीत गाइदिउँ, थोरै गाउँछु, अरू चाहिँ यहाँहरूले युट्युबमै हेरिदिनु होला।
हुन्छ।
कम भन्दै गयो मेरो आधी उमेर,
टिन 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 टिन।
घन्काइदेऊ मादलु नाच्छु घुमेर, हे कम भन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, हे घन्काइदेऊ मादलु नाच्छु घुमेर।
अब योपालि तिजमा यही गीतमा हामी मजाले घुमेर
अर्को गीत पनि छ सन्ध्या, एउटा गीत छ हाम्रो एक्ट्रेस उमा बेबीले के अरे उसले प्रड्युस गर्नुभएको छ।
प्रड्युस गर्नुभयो,
अनि यसमा चाहिँ एकदमै ब्युटिफुल गायिका होइन, हामी मिना निरौला र मैले गाएका छौँ।
मिना।
डुएट सङ छ दिदीबहिनीको, यो पनि एकदमै मिठो गीत छ, यो पनि सुन्नु होला, सम्भवतः छिट्टै नै यहाँहरूको माझमा आउनेछ।
रिलिज भइसकेको छैन, exclusive only on Samasta Entertainment. Thanks to Manjuji.
Thank you so much Sandhya.
Okay, please गाइदिनुहोस् न त केही लाइन एक्सक्लुजिभ।
त्यही त अब
मलाई भोक पनि लागिरहेको छ, ठिकै छ गाउँ।
हो।
यो भोकसँग सम्बन्धित पनि छ क्या अलिअलि, हेर न अहिले गाएपछि।
ए ओके।
तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर। कहिले बजाउ छमछम पाउजु, कहिले बजाउ मादल, कहिले नाच फनफन घुमेर।
आहा,
स्वादै मिठो भन्छन् सब बर्गर पिज्जैको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको।
त्यतिकै भोक लाग्यो त मलाई बर्गर र पिज्जाको कुरा।
बर्गर पिज्जा सुन्दा भोक लाग्यो
कुरा भएको छ, खाना चाहिँ फेरि दर नै मिठो लाग्छ है। सो कल्चर वाइज दरकै कुरा भइरहेको फेरि दरकै कुरा सुन्न मन लाग्यो होइन। दर भनेर चाहिँ एक्ज्याक्टली के हो?
है। दर भनेको एउटा घिउ राखेको भात, आलु तामाको तरकारी, घिरौँलाको तरकारी, त्यति बेलाको त्यो सिजनेबल तरकारी। मलाई लाग्छ सन्ध्याले त्यति भोगेको छैन होइन, जो हामी अलिकति गाउँमै पनि ती कुराहरूलाई भोगेर आयौँ। त्यसले गर्दा त्यसलाई नै तिजभन्दा अघिल्लो दिन भोलिपल्ट फास्टिङ हुने हुनाले त्यो दिन मजाले खाएर आनन्द पेट भरेर अनि राति 12 बज्नुभन्दा अगाडि खिर, खिर त्यो पनि ती विविध कुराहरूलाई दरको रूपमा लिइन्छ।
खिर त्यही मेन
ओके, धेरै कुरा हो दरमा, एउटा मात्र आइटम होइन।
त्यो विशुद्ध के हुन्छ त्यो भेजिटेरियन हुन्छ कि त्यो त्यस्तो माछा मासु
होइन, शाकाहारी शाकाहारी।
खाइँदैन।
शाकाहारी हुन्छ। त्यसले गर्दाखेरि त्यो नै एक्ज्याक्ट दर हो। आजकल त अब दरको रहरमा के के हुन्छ,
दर के के हुन्छ?
के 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 हुन्छ यही भन्ने भन्दा पनि अब मन्जुले भने जस्तै 12 बजे अगाडि खिर खाने पनि छ, अनि मिठाईहरू
मिठाई खानु
मिठाईहरू खाने,
खाने होइन। त्यो चाहिँ किन भन्दाखेरि हामीले बुझेको चाहिँ त्यो पेटलाई आडिलो गर्ने अनि भोलि बिहान भोलि त्यो भोलि
स्ट्यामिना बढ्छ।
भोलि बिहान नाच्नुपर्छ तिजको दिन हो फेरि।
भोक पनि नलाग्ने होइन, दिनभरलाई एउटा एनर्जी पनि दिने भएको भएर पनि होला जस्तो लाग्छ हामीलाई होइन। तर दर भनेको हामी पनि त्यो सानो बेलामा दर भनेको चाहिँ के रहेछ भन्ने सोध्थ्यौँ क्या।
के रहेछ? तर कल्चर अनुसार दरको मिनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन।
डिफ्रेन्ट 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 छ।
तपाईँकोमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ दर?
हामी पनि नर्मली अब जस्तो शाकाहारी नै खान्छौँ। अब हामी चाहिँ पुलाउ बनाउने हुन्छ नि, अब शाकाहारी परिकार सबै खाने। अनि 12 बज्नुभन्दा अगाडि जहिले पनि फेरि कस्तो हुन्छ भने हाम्रो मम्मीहरू हामी सबैजना बसेर गर्दा अब भन्छ नि मान्छेले 12 बजीभन्दा अगाडि खानु छ भने त्यही दिनमा चाहिँ यति छिटो निन्द्रा लाग्छ जहिले पनि होइन। अनि खाइँदैनन्, अनि 9 बजीतिरै निन्द्रा लागिसकेको हुन्छ नि, अहिले पछि उठेर खाने भने बुवाले चाहिँ जहिले पनि होइन, अब होइन तिमीहरूलाई दर खाना म ठ्याक्कै 11 बजी उठाउँछु भनेर भन्ने,
खाइँदैन है।
तर खासमा नि छोरा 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 मान्छेहरूले नै खिर पकाएर छोरी चेलीहरूलाई खुवाउने हो,
यस्तो निन्द्रा लाग्ने उठेर खानै नसक्ने के। हाम्रो पनि बुवाले खुवाउनुहुन्छ, बुवाले पकाएर खुवाउनुहुन्छ,
त्यो चाहिँ चलन त्यस्तो एउटा।
त्यसलाई चाहिँ दर
कहिले पनि ढिलासम्म खाने अनि भोलि बिहान त ला हिजो राति खानुपर्ने रहेछ जस्तो लाग्ने।
रहेछ भनेर जस्तो लाग्छ। पछि व्रत बस्नुहुन्छ, तपाईँ पनि बस्नुहुन्छ?
व्रत।
ए तपाईँ चाहिँ बस्नुहुन्छ, तपाईँ बस्नुहुन्न? ओके,
म चाहिँ बस्दिनँ त्यति। कस्तो हुन्छ भने म सक्दिनँ, मेरो स्टामिना पावरै छैन त्यसरी होइन। मलाई जुन दिन फास्टिङ भन्छु नि त्यो दिन झनै छिटो भोक लाग्छ क्या। अनि त्यही भएर म चाहिँ व्रत बस्छु भन्दैन, म खाएरै भगवान्को पूजा आराधना गर्छु एकदमै।
गर्न सकिन्छ।
त्यो पनि किन तपाईँको पवित्र मन हुनुपर्छ, नखाएर भोको पेटले व्रत गरेर सायद लक्ष्यसम्म पुग्न सकिन्छ जस्तो लाग्दैन, मेरो आफ्नो विचार पनि हो त्यो।
हो, सबैको आफ्नो विचार हुन्छ।
त्यसले गर्दा म सक्दिनँ त्यो निराहार व्रत बस्न, चलनै छैन। बच्चामा 2-3 पटक बसेँ होला, त्यो पनि आमाको करले।
भनेपछि बच्चामै कर गर्नुहुन्थ्यो बस्नु,
एकदम हाम्रो त फेरि बच्चैदेखि नै बस्ने चलन हुन्छ नि त।
हो हो।
कल्चर त्यसरी त ट्रान्सफर हुँदै जान्छ
अझ त्यति बेला बिहा हुनुभन्दा अगाडि राम्रो पति पाऊँ भन्ने हिसाबले होइन, श्रीमानको लागि आमामामा व्रत बस्दिने रे होइन।
भनिन्थ्यो है।
अब त्यसपछि उहाँकै दीर्घायुको लागि भनेर फेरि अब हाम्रो लागि कसले बस्दिने यो दुनियाँमा।
भयो। तिजको गाउनुहुन्छ तर अलिकति रेभोल्युसनरी थट पनि राख्नुहुँदो रहेछ। तपाईँ के भन्नुहुन्छ, व्रत बस्नुहुन्छ?
म व्रत बस्छु। अब पहिला पहिला चाहिँ मैले ढाँट्दिनँ, 2 वर्ष जति चाहिँ मैले बिना पानी पनि नखाए पनि बसेँ क्या त्यो पहिला होइन।
निराहार व्रत, निराहार
अनि म अहिले सम्झिन्छु कि हे भगवान् मैले किन है के गरेँ होला, अनि कस्तो पानी नखाइकन म कसरी बस्न सकेँ होला जस्तो अहिले चाहिँ फिल हुन्छ।
यस्तो स्टुपिडिटी।
तर अहिले बस्छु, अब धेरैजना हामीलाई हेरिरहनु भएको छ, तर त्यसरी पुरा हुन्छ नि पानी नखाइकन बस्दिनँ, पानी पनि पिउँछु। अनि साँझमा आरती गरिसकेपछि म फलफुल पनि खान्छु, दिउँसो गाह्रो भयो भने फलफुल पनि खान्छु, जस त्यसरी
आफ्नो स्वास्थ्यलाई चाहिँ
होइन, नबस्नुहोस् भनेर यो एउटा पर्वलाई, यो संस्कृतिलाई हामी उ गर्न खोजेको होइन, तर आफ्नो स्टामिना हेरेर तपाईँ सक्नुहुन्छ भने स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो।
बस्छु। आफ्नो स्वास्थ्य हेरेर।
सक्नुहुन्छ भने बस्नुहोस्। कसैलाई रहर हुन्छ, कसैलाई बाध्यताले, हामीले कति ठाउँमा त मैले बाध्यता पनि देखेको छु कि
पहिला पहिला
हो त्यही होइन, हो हो हो
कति बुहारीहरू घरमा अब सासू बसेको आमाले पनि प्रेसर दिने क्या छोराछोरीलाई, त्यो हिसाबले पनि व्रत बसेको देखिन्छ। प्रेसरमा नबस्नु, स्वतःस्फूर्त स्वइच्छाले बस्नुभयो भने मलाई लाग्छ त्यो चाहिँ लाभदायक हुन्छ।
हो। मन्जुले भनिरहँदा त्यो फिल कस्तो हुँदो रहेछ भने अब जस्तो हामीलाई मम्मीहरूले त्यसरी नै होइन बस्नै पर्छ बस्नै पर्छ भनेर पहिल्यैदेखि उ गर्नुभयो, अनि पछि पछिसम्म पनि हामीले होइन बस्नै पर्छ, मैले यो गरेन भने यस्तो हुन्छ कि भने त्यो एक किसिमको ला भन्ने पनि फिलिङ चाहिँ आउँदो रहेछ होइन।
ला
अनि बिस्तारै बिस्तारै अब अहिले त के भएछ भने मम्मीहरूले त्यसो बसे पनि हामीले अलिकति विरोध चाहिँ होइन, स्वास्थ्य हेर्नुपर्छ, स्वास्थ्य हेरेर यसरी बस्नुपर्छ, बस्नु त बस्नुपर्छ, अनि भगवान्लाई पूजा गरिसकेपछि फलफुल खान हुन्छ भन्ने एक किसिमको त्यो चाहिँ बिस्तारै परिवर्तन हुँदै जाने कुरा हो।
संस्कृतिलाई सँगै लग्यो भने पनि अलिकति परिमार्जन हुन आवश्यक छ
हो।
हो हो,
होइन?
होइन, धार्मिक हिसाबले पनि एउटा राम्रो उ छ भने त्यो हाम्रो स्वास्थ्यको लागि पनि फास्टिङ बस्नु राम्रै कुरा हो, सक्नुहुन्छ भने त।
राम्रो हो।
तर त्यसरी चाहिँ होइन, प्रेसरमा होइन, हो एकदमै अन्धविश्वासमा चाहिँ होइन।
धेरै अन्धविश्वास गर्नु चाहिँ भएन। हस्, धेरै धन्यवाद यहाँहरूले समय निकालेर आइदिनु भयो।
कस्तो मिठो यस्तै त्यो सन्ध्याको अनुहार हेर्दा पुरा चार्मिङ होइन, अनि कस्तो
होइन, कस्तो एनर्जेटिक के, एकदम एनर्जेटिक, उत्तिकै मिठो
तपाईँहरू पनि एकदम चार्मर हुनुहुन्छ नि त दुवैजना यस्तो धेरै चार्मर
अनि मैले त घडी पनि हेरेँ कति चाँडो सकेछ जस्तो लाग्यो
क्वेसन।
है।
क्या होइन।
मलाई पनि त्यस्तै महसुस भइरहेको थियो, अझ कुरा गर्नु त मन छ होइन, अझ मलाई धेरै छ।
अनि बेला बेलामा हाम्रो क्यामेरामा हुनुहुन्छ बहिनी मेनु होइन, अनि त्यो मुसुक्क हाँस्ने होइन, अनि त्यो घत लाग्यो भने अलिक बेस गरी हाँस्ने, त्यो देखेर चाहिँ होइन।
फेरि अडियो लिक हुन्छ भनेर कन्ट्रोल गरी गरी
होइन, हाँस्ने मात्रै होइन, मेनुले पुरा यस्तो मन्टो पनि हलाइरहेको हुन्छ।
कन्ट्रोल गरी गरी बिचरा उसको अडियो लिक हुन्छ भनेर त्यो हेल्प गरेर।
गाह्रो छ उसलाई, बोल्न मिल्दैन हामी जस्तो।
त्यो एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ सन्ध्यालाई पनि,
हामी निकै खुसी लाग्यो यहाँहरूसँग बसेर हाम्रो दर्शकहरूलाई यहाँहरूको विचार पुर्याउन पाउँदा।
Thank you Sandhya, यो
यहाँहरूको गीतको लागि धेरै धेरै शुभकामना छ।
Thank you so मच.
धेरै धेरै धन्यवाद छ।
यो ब्युटिफुल अपर्च्युनिटीको लागि पनि सम्पूर्ण यो सर्वस्व इन्टरटेनमेन्ट टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै आजभोलि तपाईँहरूलाई थाहा छ, हामीले धेरै कुराहरू सामाजिक सञ्जालबाट छिट्टै पत्ता लगाउन सक्छौँ। त्यसैले यो सर्वस्वलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् अनि हाम्रो कुराहरू हेरिदिनुहोस्।
Thank you.
Thank you.
Thank you very much once again.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.